जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा नमस्कार। सधैँजसो आज पनि एक फरक विषय जुन सम्पूर्ण नेपालीको लागि एकदम चिन्ताको विषय पनि हो, त्यो विषय ल्याएर आएका छौँ। नेपालको भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख विभिन्न समयमा विवादित बन्दै आएको छ र त्यसलाई नै मध्यनजर गरेर पछिल्लो एक हप्तादेखि भारतीय सैनिकहरूले कालापानीमा विभिन्न किसिमको खेल खेलिराखेका छन्। तपाईहरूलाई यस विषयमा जानकारी गराउन गइरहेको छु, कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। नेपाली आकाशमा भारतीय सैनिकले सुरक्षा बढाएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारतले सुरक्षा तैनाथी बढाएको हो। चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता वात्तै सुरक्षा फौजीको तैनाथी बढाएको छ। त्रिदेशीय बीचको जुन सीमा थियो, सीमा क्षेत्रमा भारतले सुरक्षा फौज तैनात गरेको छ। चिनियासँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि गरेको हो। लद्दाखमा तनाव बढेसँगै भारतले विवादित क्षेत्र कालापानीमा अर्धसैनिक बल एसएसपी, भारत तिब्बत पुलिससँगै सेना समेत परिचालन गरेको हो। भारतको उत्तराखण्ड राज्यको पिथौरागढ धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू क्रमिक रूपमा अगाडि मोर्चातर्फ बढिरहेका छन्। यसका साथै भारतीय वायुसेवाका हेलिकप्टर र हवाई गस्ती तीव्र रूपमा बढाइएको त्यहाँका स्थानीयहरूले बताएका छन्। धुवाको मुस्लो छाड्दै आफ्नो क्षेत्रमा बारम्बार लडाकु विमान उड्न थालेपछि स्थानीयहरू कतै भारत र चीनबीच भयानक युद्ध हुन लागेको त होइन कि भन्ने आशंकाले त्रसित बनेका छन्। युद्ध भइहाले त्यसको प्रत्यक्ष प्रभाव आफूहरूमा पर्ने भएकोले पनि भारतीय सैनिक गतिविधिका कारण उनीहरू चिन्तित बनेका छन्। केही दिन यता नियमित रूपमा दार्चुला ब्यास क्षेत्रमा भारतीय वायुसेवाको जेट लडाकु विमान दैनिक 4 देखि 5 पटकसम्म उडान गर्ने गरेका छन्। करिब एक साता हुँदैछ भारतीय जेट र ठूला हेलिकप्टर देखिँदैछन्। ब्यास गाउँपालिकाका स्थानीयहरूले भने चीनले सीमा नजिक सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले यो क्षेत्रमा हवाई गस्ती बढाएको बुझिएको छ। बस्तीमाथिको नेपाली आकाशमा कहिलेकाहीँ जेट विमान देखिन थालेका छन्। माथिल्लो कौवा क्षेत्रको आकाशमा सधैँजसो उडान भइरहेको त्यहाँका स्थानीयहरूले बताएका छन्। बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर दुई जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुला सदरमुकाम नजिक छापरीको डाँडामाथि भएर उडेको थियो भने छापरीका स्थानीयहरूले अर्को विमान भने छापरी पारी भारतको धारचुला कोटको डाँडा भएर उत्तरी सीमातर्फ उडेको थियो। सिमाना तैनात नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा नजिकमा सैनिक गतिविधि बढाएको बुझिएको जनाएका छन्। सशस्त्र प्रहरीका एसपी बमका अनुसार एक साता अघिदेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन ह्वात्तै बढाएको छ। के कति सङ्ख्यामा भने नदेखिए पनि सुरक्षाकर्मी धेरै नै बढाएको उहाँको भनाइ छ। दार्चुला सदरमुकाम पारी धारचुला देखिएका सीमा सुरक्षा क्षेत्रमा भारतीय अर्धसैनिक बल एसएसपीले कडा निगरानी बढाएको छ। एसपीले सीमा क्षेत्रको गस्ती पनि बढाएको छ। भारतले लिपुलेखसम्मको सडक सञ्जालमा सेनाको हवाई उडान घटाए तापनि स्थानीय स्तरबाट धेरै गाडीहरू कालापानी क्षेत्रमा जाने गरेका छन्। पछिल्लो समय प्रहरीको पोस्टले सुरक्षा बढाएको छ। पछिल्लो समय भारतीय सुरक्षाकर्मीहरूले यस क्षेत्रमा निकै सुरक्षा बढाएको छ। नेपाल भारत सीमा सम्बन्धी गठन गरिएको विज्ञ समूहले यो कामलाई निरन्तरता दिइराखेको छ र यस क्षेत्रमा हुने विभिन्न गतिविधिहरूलाई सङ्कलन गरेर त्यसको परिणाम के कस्तो आउँछ भन्ने उद्देश्यका साथ र त्यो परिणामलाई सङ्कलन गर्नको लागि विज्ञहरूको टोली गठन गरिएको थियो। नेपाल सरकार भने किन यसतर्फ मौन छ? नेपाल सरकारले पनि थप सीमा सुरक्षा बल किन त्यो क्षेत्रमा पठाइराखेको छैन र नेपालीहरू सधैँ त्रसित भएर कतिका दिनसम्म त्यहाँ बस्नुपर्छ? यस कुरालाई नेपाल सरकारले छिट्टै हेरोस् भन्न चाहन्छौँ। साथै यस्तै यस्तै समाचार र न्युजको लागि हाम्रो च्यानल जनजागृत टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र यसमा भएका र आउने भिडियोहरूलाई थाहा पाउनको लागि र भिडियो यसमा आउने बित्तिकै तपाईँ समक्ष जानकारीको लागि बेल आइकन पनि थिच्नुहोला। यस्तै भिडियो ल्याएर फेरि उपस्थित हुनेछौँ। हस्त, धन्यवाद, नमस्कार।